ल।
Good evening, sir.
Good evening. सबैले सुनिरहेको छ मेरो आवाज?
Good evening, sir. Yes, sir.
Good evening, sir.
मेरो आवाज सुनिरहेको छौ नि, होइन?
Yes, sir.
ल, र मैले हिजो के सुरु गर्छु भनेको थिएँ?
हर्केमा पुग्नु भएको थियो, त्यतिमै कट भयो।
के अरे?
हर्के भाग्यो सर, हर्के।
हर्के के? ए, हर्केसँग पुगेको थियो नि, होइन? ल, अब सुन है, त्यो हर्के कहाँ थियो भन्दा यो क्वेसनमा थियो है हर्के। यो क्वेसनमा थियो यो।
यादव त छाएर।
सर, अस्तिको स्क्रिन हेराइदिनु न एकचोटि।
के अरे भाइ, के?
स्क्रिन हेराइदिनु न एकचोटि।
के देखाइदिनु भनेको? हे, अलिक राम्ररी बोल न।
Screen sir.
Screen sir देखेको छैन र?
सर, अस्तिको पठाएको सर।
देखाएको छ,
हिजो पढाएको?
अँ सर।
हिजो त मैले के, हिजो त पढाएको त यस्तो क्या लेखेको थिएँ कि बाबु, अनि त्यो पछि लेखेको थिएँ, त्यो सेभ गर्न बिर्सेछु क्या मैले।
त्यही हेराइदिनु।
अनि सेभ गर्न बिर्सेको थिएँ, अनि त्यस पछाडि त्यो हटेछ क्या आफै। अनि ल, अबदेखि अब लेख्छु नि है। ल, र मैले यो यसमा त तिमीले भनिहाल्यौ, होइन? र रोजेट स्टेज रिप्रेजेन्ट्स ल भन त, यसको एन्सर के हुन्छ? Rosette stage represents?
End of erythrocytic cycle.
C, end of erythrocytic
End of erythrocytic cycle.
यो इन्ड अफ इरेथ्रोसाइटिक साइजोगोनी हुन्छ, किनभने है, यहाँ पहिला ट्रोफोजोइट हुन्छ है। इरेथ्रोसाइटिक साइजोगोनीमा पहिला ट्रोफोजोइट हुन्छ, ट्रोफोजोइट पछाडि सिग्नेट रिङ स्टेज हुन्छ। अब यो सिग्नेट रिङ स्टेज पछाडि के हुन्छ? एमिबोइड हुन्छ, अमिबोइड स्टेज हुन्छ। अब अमिबोइड पछाडि के हुन्छ? साइजोन्ट हुन्छ है, साइजोन्ट हुन्छ। अब साइजोन्ट पछाडि के हुन्छ? रोजेट स्टेज हुन्छ नि, होइन? रोजेट स्टेज हुन्छ नि, होइन? अब यस पछाडि के हुन्छ? यो जो आरबिसी छ नि, होइन, यो आरबिसी ब्रस्ट हुन्छ क्या है। र त्यो ब्रस्ट भएर त्यहाँबाट के रिलिज हुन्छ? मेरोजोइट्स रिलिज हुन्छ। यस है। त्यसो भए रोजेट स्टेज भनेको इन्ड अफ इरेथ्रोसाइटिक साइजोगोनी, एन्सर यही नै हुन्छ है। ल, अब सुन है, अब एक हो यस्तै खालको क्वेसन सोधेको हुन्छ। एउटा क्वेसन थिएन, मैले यहाँ राख्नु खोजेको थिएँ। पख है, यो यसको एन्सर देऊ त ल। स्पोरोजोइट्स फर्मड इन, अरू त तिमीले त अरू त मिलाइहाल्छौ, होइन? पख त यो अरू त यो पख है।
Oocyte.
यो हेर त यहाँ हेर है, यो त मिलाइहाल्छु नि, यिनीहरू त मिलाउँछु नि। Infective stage of Plasmodium to primary to man, man भन्छ नि, म्यान भनेको यो सेकेन्डरी है। यसलाई कटाइदिने। यो म्यान भनेको सेकेन्डरी होस्ट हो, यो भनेको सेकेन्डरी होस्ट हो। एन्सर के हुन्छ?
स्पोरोजोइट।
स्पोरोजोइट हुन्छ है। यदि यहाँ तिमीलाई यो म्यान नभएर फिमेल एनोफिलस मस्किटो ब्राकेटभित्र प्राइमरी होस्ट भनेको भए के हुन्थ्यो एन्सर?
गेमेटोसाइट।
गेमेटोसाइट हुन्थ्यो हो, गेमेटोसाइट हुन्थ्यो है। ल, अनि यो schizont stage of life cycle of malaria parasite occur in, schizont stage कहाँ हुन्छ?
RBC of man.
RBC of man.
Yes है। यो जुन साइजोन्ट स्टेज छ नि भाइ, यो साइजोन्ट स्टेज भनेको लिभर सेल्स र आरबिसी दुवैमा हुन्छ है, दुवैमा हुन्छ नि त, होइन? लिभर सेल आरबिसी दुवैमा हुन्छ। अब लिभर सेल छैन त एन्सर यही नै हुन्छ है। अनि एक्जो इरेथ्रोसाइटिक, हे भाइ कान्छा, यो एक्जो इरेथ्रोसाइटिक साइजोगोनी भन्न त यसको एन्सर के भयो?
आरबिसी।
एक्जो हे, यो 5 नम्बरको क्या?
Liver in which
ल भन त, एबिसिडी कुन हुन्छ ल भन?
D.
ABCD कुन हुन्छ ल भन?
D. Liver in which metacryptozoite are formed.
Yes, है, यो हुन्छ है, यो हुन्छ है।
Liver in which metacryptozoite are formed.
यो हुन्छ है। ल हेर यहाँ तिमीलाई सुन, यदि तिमीलाई यहाँ क्वेसनमा प्री इराइथ्रो, सुन है, प्री इराइथ्रोसाइटिक साइजोगोनी भनेर सोधेको भए, प्री इराइथ्रोसाइटिक साइजोगोनी भनेर सोधेको भए एन्सर चाहिँ यो हुन्थ्यो क्या, यो हुन्थ्यो। अब यहाँ एक्जो भनेर, यस, एक्जो भनेर सोधेको छ, एन्सर यो हुन्छ। प्री भनेर सोधेको एन्सर यो हुन्थ्यो है। गुड है। अर्को क्वेसन हेर त, अनि म टपिक सुरु गरिहाल्छु। Sporozoites formed in
Oocyst.
Oocyst.
ल भन त, फर्मड इन
Oocyst.
है। यदि नो, यहाँ नो, हेर त, एन्सर उसिस्ट हुन्छ नि, तर स्पोरोजोइट्स।
फर्मड फ्रम भनेर सोधेको भए चाहिँ Sporoblast हुन्छ।
Sporoblast.
यस है, हो, फर्मड फ्रम चाहिँ स्पोरोब्लास्ट, फर्म इन ओसिस्ट हुन्छ है। ल, अनि in Plasmodium gametocytes are formed from, ल भन त gametocytes are formed from
Merozoites.
Merozoites.
ल भन त एन्सर के हुन्छ? मेरोजोइट्स हुन्छ। यदि गेमेटोसाइट्स are formed in भनेर सोधेको भए, इन भनेर सोधेको भए?
Formed in RBC.
Yes, formed in RBC. Yes, good है। Formed in RBC, formed from के अरे, formed from merozoites, formed in RBC हुन्छ है। ल, Exflagellation in Plasmodium occurs?
Microgametocytes.
Yes, Microgametocyte है, एन्सर माइक्रोग्यामेटोसाइट हुन्छ।
Option C.
र यो जुन एक्सफ्लाजेलेसन छ नि होइन, exflagellation is associated with the formation है अफ मेल ग्यामेट है। के भन्छ? मेल ग्यामेट। यो मेल ग्यामेटलाई माइक्रो ग्यामेट पनि भन्छ है। Exflagellation associated with the formation of male अथवा माइक्रोग्यामेट है। यस है। अर्को हेर त, contractile vacuole is absent in, ल त कन्ट्राक्टाइल भ्याकुल कहाँ एब्सेन्ट हुन्छ? Rhizopoda, Flagellata, Sporozoa, Answer Sporozoa है।
Sporozoa. Sporozoa, sir.
र किनभने स्पोरोजोआमा के हुन्छ? स्पोरोजोआमा एक्सक्लुसिभली इन्डोपारासाइट हुन्छ। यस है, एक्सक्लुसिभली इन्डोपारासाइट हुन्छ। र यो प्यारासाइटमा के हुन्छ? कन्ट्राक्टाइल भ्याकुल के हुन्छ? एब्सेन्ट हुन्छ है। प्यारासाइटमा कन्ट्राक्टाइल भ्याकुल एब्सेन्ट हुन्छ र contractile vacuole also absent in है, अल्सो एब्सेन्ट इन कहाँ भन त? That is called marine protozoans है। मेराइन प्रोटोजोन्स र प्यारासाइटमा कन्ट्राक्टाइल भ्याकुल हुँदैन है। ल, एन्सर त यही भयो। अब nuclear dimorphism is exhibit in
Ciliata.
ल भन त, Rhizopoda, Flagellata, Sporozoa, Ciliata, तिमी के भन्छौ?
Ciliata.
सिलिएटा है।
Ciliata.
किनभने हो सिलिएटा, किनभने इक्जाम्पल यस पारामेसियम है।
पारामेसियममा।
र पारामेसियमले न्युक्लियर डाइमर्फिजम एक्जिबिट गर्छ र न्युक्लियर डाइमर्फिजमलाई हेटेरो क्यारियोटिक पनि भन्छ है, हेटेरो क्यारियोटिक पनि भन्छ है। ल, अर्को हेर त, gametocytes of malarial parasite form in, अघि पढेको थियो, Form in
A.
Blood of man.
ल भन त ब्लड अफ म्यान है। अब आरबिसी त छैन नि त, एन्सर त ब्लड अफ म्यान भइगयो है। हो, यसरी सोध्छ है। ल, अब लास्ट एउटा क्वेसन हेर त, zygote of which one is motile?
Zygote paramecium.
Zygote of
Ascaris. Ascaris.
Zygote of which one is motile है।
Ascaris.
अब यो सुन न, एउटा सुन है, यहाँ एउटा कुरा ल, हेलो हेलो सुन न, कसले भनौँ एस्कारिस है, कसले भनौँ एस्कारिस? एन्सरमा के हुन्छ? प्लाज्मोडियम।
प्लाज्मोडियम।
प्लाज्मोडियम हुन्छ है। र तिमीलाई थाहा छ त्यो zygote of which one is motile Plasmodium भन्छ नि। र भन त त्यो मोटाइल जाइगोट छ नि, त्यो मोटाइल जाइगोटको नाम के हो? प्लाज्मोडियमको मोटाइल जाइगोटको नाम के हो?
उकाइनेट।
यस है, यसलाई तिमी भन्छौ है।
सर, मोटाइल कसरी सम्झिने सर त्यो?
ल, मोटाइल हुन्छ यस्तो हुन्छ नि त, हेर त है, हेर है, यो जुन प्लाज्मोडियममा के हुन्छ, माइक्रो र म्याक्रो ग्यामेट फ्युजन भएर जाइगोट बन्छ नि होइन, त्यो जाइगोट बन्छ नि। अब यो जाइगोट के हुन्छ? एकछिनको लागि राउन्डेड हुन्छ, जाइगोट एकछिनको लागि राउन्डेड हुन्छ, नन मोटाइल हुन्छ, then change into worm motile worm like structure क्या। र जाइगोट भनेको एकछिनको लागि राउन्डेड हुन्छ, नन मोटाइल हुन्छ, then change into motile worm like structure क्या। त्यो मोटाइल वर्म लाइक स्ट्रक्चरलाई उकाइनेट भन्छ है। र यो जुन उकाइनेट छ नि होइन, यो उकाइनेट भनेको चाहिँ भर्मिक्युल है, भर्मिक्युल लाइक के हुन्छ? एपिरियन्स हुन्छ क्या। भर्मिकुल भनेको वर्म जस्तो हुन्छ नि, जसको दुवै इन्ड भनेको पोइन्टेड हुन्छ र यो पोइन्टेड इन्डमा लाइटिक इन्जाइम हुन्छ। त्यो लाइटिक इन्जाइमले स्टमकको वाललाई के गर्छ? छेड्छ। अनि स्टमकको वाल पेरिट्रोपिक मेम्ब्रेनमा यहाँ के बनाउँछ? ओसिस्ट बनाउँछ क्या भाइ है, ओसिस्ट बनाउँछ है। ल, अर्को त्यसो भए तिमीलाई जाँचमा सोध्ला कसले स्टमक वाललाई पेनेट्रेट गर्छ भनेर सोध्यो भने ओकाइनेट भन्नु पर्यो। ओकाइनेटको टिपमा लाइटिक इन्जाइम हुन्छ, त्यसले स्टमक वाललाई के गर्छ? पेनेट्रेट गर्छ र यहाँ ओसिस्ट बनाउँछ है। ल, अब which of the यो क्वेसन सोध्दा त mosquito are the vector in which of the following disorder? Mosquito vector in which of the following disorder?
D Bancroftian filariasis.
Yes है, यो ब्याङ्क्रोफ्टियन फाइलेरियासिस हो नि, हो यो ब्याङ्क्रोफ्टियन फाइलेरियासिस भनेको नै यो भनेको लिम्फ्याटिक फाइलेरियासिस हो, यो भनेको नै लिम्फ्याटिक फाइलेरियासिस हो है। यसलाई एलिफेन्टियासिस पनि भन्छ, एलिफेन्टियासिस पनि भन्छ। अब यो ल्याम्फेटिक फाइलेरियासिस अथवा एलिफेन्टियासिस छ नि, अब यसको भेक्टर भनेको सुन है, यसको भेक्टर भनेको क्युलेक्स mosquito पनि हुन्छ है।
Culex mosquito. Culex mosquito.
अब यसको भेक्टर भनेको मन्सोनिया मस्क्युटो पनि हुन्छ, यसको भेक्टर भनेको एनोफिलस पनि हुन्छ है, यसको एनोफिलस मस्क्युटो पनि हुन्छ, तर मोस्ट कमन चाहिँ यो हुन्छ है। त्यसो भए लिम्फेटिक फाइलेरियासिस अथवा एलिफेन्टियासिस अथवा ब्यानक्रोप्टियन फाइलेरियासिस एउटै रोग हो। भेक्टर भनेको क्युलेक्स मस्क्युटो, मन्सोनिया मस्क्युटो र एनोफिलस मस्क्युटो है। अब यो भएन, यो भनेको त सेसे फ्लाई भेक्टर भयो, यो भिसरल लेस्मानिसिसमा स्यान्ड फ्लाई भेक्टर भयो। अब एन्सर त यही हुन्छ है। लास्ट एन्सर त which of the following are not found in mosquito? मस्क्युटोमा कुन बन्दैन भाइ?
Oocyst. Oocyst.
ल भन त, मस्क्युटोमा कुन बन्दैन? Which of the following are not found in
C sir.
Merozoite.
mosquito? ल भन त, मस्क्युटोमा के बन्दैन?
C oocyst.
Merozoite.
Merozoites है, मेरोजोइट्स हो, मेरोजोइट्स हो।
Merozoite.
ए भाइ यो सुन न, यो मस्क्युटोमा उसिस्ट पनि बन्छ अनि उकानेट पनि बन्छ र स्पोरोजोइट्स पनि बन्छ, तर मेरोजोइट्स बन्दैन। र मेरोजोइट्स भनेको त मान्छेको आरबिसीमा नै फर्मेसन हुन्छ है, यो त आरबिसीमा नै फर्मेसन
आरबिसीमा बन्छ।
हजुर सरी sir, sorry.
हुन्छ। ल है, ल ल अब लास्टमा भन्नु त, in life cycle of Plasmodium, in life cycle of Plasmodium त करेक्ट सिक्वेन्स कुन हो? यो प्लाज्मोडियमको लाइफ साइकलमा करेक्ट सिक्वेन्स कुन छ, कुन हुन्छ होला?
B.
B.
ल भन त, ABCD के हुन्छ कहाँ छ?
D. B.
ABCD
D.
B.
Answer के हुन्छ त?
बी हुनुपर्यो।
बी हुन्छ। यस है, हो यो हुन्छ है, एन्सर यही नै हुन्छ।
बी।
जाइगोट, उकानेट, ओसिस्ट र अर्को के हुन्छ? स्पोरोजोइट्स हुन्छ। यो हुन्छ, पहिला यो बन्छ नि होइन, जाइगोट बन्छ, उकानेट अनि ओसिस्ट बन्छ, अनि त्यहाँ स्पोरोगोनी सुरु हुन्छ, रिलिज हुन्छ स्पोरोजोइट है। ल अब सबैले मजाले सुने, अब बिचमा सबैले म्युट गरिदिने भाइ, अब म्युट गरिदिने सबैले। ल अब हामीले मजाले सुरु गर्छौँ। प्लाज्मोडियम धेरै इम्पोर्टेन्ट छ भाइ, अस्ति पनि थाहा पायो है, 3-4 वटा क्वेसन सोधेको थियो प्लाज्मोडियम टपिकबाट, अब यसलाई मिस खाँदैन है जाँचमा। ल अब सबैभन्दा पहिला प्लाज्मोडियम स्टार्ट गर्नुभन्दा पहिला, अब यो जुन प्लाज्मोडियम स्टार्ट गर्नुभन्दा पहिला मलाई भन्न सक्छु भाइ, यो त साइन्टिफिक नेम हो नि त, प्लाज्मोडियम भनेको त साइन्टिफिक नेम हो नि त। ल भन त, यसलाई तिमी कमनली कल के भन्छ भाइ भन त? ल यसको कमन नेम के हो? ल भन त, यसको कमन नेम के हो? यो त साइन्टिफिक नेम हो नि त, यसको कमन नेम के होला बाबु भन त कसैले?
Malarial parasite.
यस है, यसलाई तिमी कमनली कल मलेरियल प्यारासाइट भन्छ क्या, यसलाई तिमी कमनली कल मलेरियल प्यारासाइट भन्छ क्या है, थाहा छ नि होइन? कमन नेम भनेको मलेरियल प्यारासाइट हो। ल अब सबैभन्दा पहिला सुन है, कुनै पनि डिटेल स्टडी गर्नुभन्दा पहिला हाम्रो हेडिङ सुरु हुन्छ केबाट भन्दा क्लासिफिकेसनबाट सुरु हुन्छ है। जस्तो के त यो जुन किङडम भन्छ हेर भाइ, किङडम है, त्यस पछाडि तिमी के भन्छ? फाइलम भन्छ हेर है, फाइलम भन्छौ है। त्यस पछाडि तिमी के भन्छ? क्लास भन्छ है, क्लास भन्छ। त्यस पछाडि तिमी के भन्छ? जिनस भन्छौ है, जिनस भन्छौ। र अर्को के भन्छौ? स्पेसिस। र कमन नेम हुन्छ कि त्यो कमन नेम मैले माथि नै दिइसकेँ। र सुन है, अब सबैभन्दा पहिला मलाई भन त भाइ, यो जुन किङडम छ नि होइन, हिजो हामीले पढिसकेको छ प्लाज्मोडियम फाइलम प्रोटोजोआमा पऱ्यो र Protozoa included in kingdom Protista है।
Protist.
त्यसमा किङडम भनेको तिमी भन्छौ प्रोटिस्टा भन्छौ है, प्रोटिस्टा। र भन फाइलम त थाहा भइसक्यो सबैलाई, फाइलम प्रोटोजोआ भन्छ है। ल भन त, र यो प्रोटोजोआको कुन चाहिँ क्लासमा पर्छ भाइ यो भन त कान्छ? ल ल भन त, यो यस है, यो भनेको बिलोङ्स टु the class तिमी के भन्छ?
Sporozoa. Sporozoa.
स्पोरोजोआ भन्छ है। र यो जुन स्पोरोजोआ छ नि होइन, हो यो क्लास छ नि, यो एकदम इम्पोर्टेन्ट छ है। र एउटा कुरो के याद गर भन्दा यो जुन स्पोरोजोआ छ नि होइन, के के कुरो याद गर भन्दा स्पोरोजोआ क्लास एक्सक्लुसिभली इन्डोपारासाइटिक नबिर्सिने, स्पोरोजोआमा नो कन्ट्राक्टाइल के भन्छ? भ्याकुल भन्छ, कन्ट्राक्टाइल भ्याकुल हुँदैन। अब स्पोरोजोआमा तिमी के भन्छ? नो लोकोमोटरी है, नो लोकोमोटरी तिमी के भन्छौ? अर्ग्यानेल भन्छ, यहाँ लोकोमोटरी अर्ग्यानेल पनि हुँदैन। र स्पोरोजोआमा तिमी के भन्छौ? न्युक्लियस है, न्युक्लियस युजली के हुन्छ न त? न्युक्लियस युजली के हुन्छ न त? That is call single हुन्छ। यो कुरो याद गर्ने है। अघि हामीले भनेको थियो नि होइन, न्युक्लियर डाइमर्फिजम एक्जिबिट हुने भनेको चाहिँ त्यो भनेको क्लास सिलिएटामा हो क्या। बाँकीको राइजोपोडा छ नि, राइजोपोडा भनेको अमिबावाला क्लास हो, त्यहाँ युजली सिङ्गल न्युक्लियस, फ्लाजेलेटामा एउटा न्युक्लियस, स्पोरोजोआमा पनि एउटा न्युक्लियस, तर सिलिएटामा चाहिँ न्युक्लियर डाइमर्फिजम हुन्छ है। त्यसमा यहाँ युजली सिङ्गल के हुन्छ? न्युक्लियस हुन्छ है। र जिनस भन्ने बित्तिकै तिमीलाई थाहा छ प्लाज्मोडियम है, सबैलाई थाहा छ जिनस भनेको सबैमा प्लाज्मोडियम नै हुन्छ है। तर स्पेसिस जुन छ नि केटाकेटी हो, र यो स्पेसिस भनेको चाहिँ अब फरक हुन्छ क्या है। स्पेसिस भनेको त फरक हुन्छ नि होइन। जस्तो कि तिमीले स्पेसिसमा तिमी के पढ्छौ, भाइभेक्स भनेर पढ्छौ है, स्पेसिस भाइभेक्स भनेर पढ्छौ। अर्को स्पेसिस भनेको ओभेल भनेर पढ्छौ है, र अर्को स्पेसिस भनेको तिमी मलेरी भनेर पढ्छौ क्या, प्लाज्मोडियम मलेरी भनेर पढ्छौ होइन। र अर्को स्पेसिस भनेको तिमी फ्याल्सिपेरम भनेर पढ्छौ है। हो, अब एउटा कुरो सुन त, एउटा सबैले कुरो सुन है। प्लस टूको सिलेबस भनेको नै इन्ट्रान्सको सिलेबस पनि हो है। अब प्लस टूको सिलेबसमा चाहिँ के छ भन्दा प्लाज्मोडियम भाइभेक्स डिटेल भनेको छ है। प्लाज्मोडियम भाइभेक्स भनेको चाहिँ डिटेल भनेको छ भने यो जुन फ्याल्सिपेरम छ नि भाइ, फ्याल्सिपेरमको कन्सेप्ट र इम्पोर्टेन्स पढ्नुपर्छ क्या, यति मात्रै हो। अरू ओभेल मलेरी केही पनि छुनु पर्दैन, त्यो छोयो भने त्यो समयको खर्च मात्रै हुन्छ है। भाइभेक्स डिटेलै तिमीलाई थाहा छ नि भाइ। प्लाज्मोडियम भाइभेक्स भनेको चाहिँ यो मोस्ट कमन स्पेसिस भयो क्या होइन। अब मोस्ट कमन स्पेसिस भयो होइन, यो त मोस्ट कमन भयो। अब ओभेल भनेको not found in Nepal भन्छ क्या भाइ, यो not found in Nepal भन्छ क्या, यो नेपालमा छैन। अब नेपालमा छैन, अरू जहाँसुकै पनि पाओस् न, हामीलाई के बाल पनि छैन होइन। अब नेपालमा छैन भने हामीले जहाँसुकै पनि पाओस् होइन। र यो फ्याल्सिपेरम भनेको चाहिँ यो चाहिँ मोस्ट, यो चाहिँ डेन्जरस के हो त स्पेसिस हो क्या, यो मोस्ट डेन्जरस के छ भन्दा स्पेसिस है। अब तिमीलाई अस्ति क्वेसन सोधेको थियो नि होइन, कमन इन्ट्रान्समा सोधेको थियो नि होइन, लङ्गेस्ट इन्क्युबेसन पिरियड कसमा हुन्छ भनेर सोधेको थियो। अब लङ्गेस्ट इन्क्युबेसन पिरियड त कसमा हुन्छ, मलेरीमा हुन्छ होइन, 28 दिनको हुन्छ, मलेरीमा हुन्छ।
मलेरी।
यो हामी सबै पढ्न चाहिँ हामी सबै पढ्छौँ है भाइ, मतलब चारवटा स्पेसिस पढ्छौँ, त्यो चारवटा स्पेसिसमा इन्क्युबेसन पिरियड पढ्छौँ, प्री प्याटेन्ट पिरियड पढ्छौँ, अनि कुन टाइपको कुन स्पेसिसले कुन टाइपको मलेरिया कज गर्छ त्यो हामी सबै पढ्नेछौँ होइन। अनि डट्सहरूको बारेमा हेर्छौँ, कुन स्पेसिस अनुसार डट्सहरू फरक फरक हुन्छ हामी त्यो हेर्नेछौँ है। तर पालो आउँछ त्यसको पनि। ल अब सबैभन्दा पहिला त्यसो हामीले अब अहिले चाहिँ सुरु गर्ने भनेको चाहिँ मैले भन्छु, अब सुन है, हामीले अब सुरु गर्ने चाहिँ अरू कुनै स्पेसिस होइन है भाइ। सुरु गर्ने भनेको चाहिँ हामीले कहाँबाट भन्दा प्लाज्मोडियम भाइभेक्सबाट चाहिँ सुरु गर्ने हो क्या। यसबाट चाहिँ हामीले सुरु गर्ने हो, किनभने यो डिटेल स्टडी छ है। ल अब हामीले के गरौँ भने नि भाइ, प्लाज्मोडियमलाई परिचय दिउँ क्या। यो प्लाज्मोडियम यो कस्तो प्यारासाइट हो भनेर तिमीलाई अब त परिचय चाहियो नि त होइन भाइ। यो प्लाज्मोडियम कस्तो प्यारासाइट हो भनेर त तिमीलाई परिचय चाहियो है। अब प्लाज्मोडियम भनेको इन्डो प्यारासाइट, हेर है भाइ, यसको हामीले परिचय दिइरहेछौँ है। प्लाज्मोडियम भनेको इन्डो प्यारासाइट हो, प्लाज्मोडियम इन्डो प्यारासाइट हो। कमा दिएर यसलाई हामीले ब्लड प्यारासाइट भन्दा पनि भयो, इन्डो प्यारासाइट, ब्लड प्यारासाइट होइन, इन्ट्रासेलुलर प्यारासाइट है। यसलाई इन्ट्रासेलुलर के भन्यो, प्यारासाइट भन्यो है। त भन त कसरी इन्ट्रासेलुलर प्रमाणित गरेर त कान्छ ल? इन्डो प्यारासाइट त तिमी बुझ्छौ होइन, ब्लड इन्हिबिटिङ सुन है भाइ, ब्लड सुन है भाइ, ब्लड इन
Liver र आरबिसी
Within liver cell.
ल ल ल यस, ब्लड इन्हिबिटिङ इन्डोपारासाइट है, ब्लड इन्हिबिटिङ इन्डोपारासाइट।
Within
अब इन्ट्रासेलुलर प्यारासाइट पनि भन्छौँ, किन पक्कै पनि, किनभने Intracellular parasite भनेको किनभने यो मान्छेको, सुन है भाइ, यो मान्छेको कहाँ हुन्छ, यो आरबिसीमा हुन्छ र मान्छेको लिभर सेलमा हुन्छ।
liver cell.
अब यसको लोकेसन भनेको नि मान्छेको लिभर सेल आरबिसी हो भने अब यसलाई त हामीले इन्ट्रासेलुलर भन्न त मजाले पाइहाल्यौँ नि त होइन। अब त्यस भए यो मान्छेको लिभर सेल र आरबिसीमा हुन्छ भने ल भन त यो फिमेल एनोफिलस जो मस्किटो छ नि भाइ, अब यो फिमेल एनोफिलस मस्किटोमा चाहिँ ल कहाँ हुन त ल, कहाँ हुन त ल, कहाँ छ ल, ल भन त यसरी पढ्ने है, यसरी सुन है भाइ, यसरी सुन है, यसरी मिलाएर पढ्ने है, यसरी पढ्ने क्या मिलाएर।
Stomach.
Plasmodium is blood inhibiting endoparasite found in liver cells and RBC of human while in stomach of तिमी के भन्छौ मस्किटो है। त्यसो भए फिमेल एनोफिलस मस्किटोको चाहिँ यसले स्टोमकमा सुन है आफ्नो लाइफ साइकल चाहिँ उसले पुरा गर्दो रहेछ क्या है।
Sir लेखाइदिनु न।
फिमेल एनोफिलस मस्किटोको लाइफ साइकलमा पुरा गर्छ भने मान्छेको आरबिसी र लिभर सेलमा उसले आफ्नो लाइफ साइकल पुरा गर्दो रहेछ है। अब एउटा सानो क्वेसन सोध्छु है, तिमीलाई इन्फेक्टिभ स्टेज त थाहा छ सबैलाई, त्यसको बारेमा पनि हामी पढ्नेछौँ होइन। यदि तिमीलाई जाँचमा यस्तो क्वेसन सोध्यो है, स्पोरोजोइट है, स्पोरोजोइट फर्स्ट अट्याक भन्छ, मानव यस्तो क्वेसन सोधो, फर्स्ट अट्याक भनेर सोधौ होइन, मान्छेको अब अप्सन एमा लिभर सेल राखो होइन भाइ, मैले अब अप्सन बीमा मान्छेको आरबिसी राखो है। अब ल भन त, अब एउटा एन्सर छ, ल भन।
Liver
स्पोरोजोइटले फर्स्ट अट्याक गर्ने भनेको कहाँ हो भने त ल, लिभर सेल हो कि मान्छेको
Liver cell.
Liver cell.
RBC हो? यस है, यसले के भन्नु पर्यो लिभर सेल क्या। तर तिमीलाई गाह्रो भनेको एकदम सुताउने खालको, एकदम धुवाँ निकाल्ने खालको, कानको दुलोबाट धुवाँ निकाल्ने है, नाकको प्वालबाट धुवाँ निकाल्ने, त्यस्तो क्वेसन त आउने होइन। क्वेसन भनेको यस्तै सिम्पल क्वेसन आउने हो होइन। स्पोरोजोइटले अट्याक गर्छ कसलाई भन्दा लिभर सेल है।
किनभने सर,
ल ल ठिक छ बाबु, ल ओके।
किनभने लिभर सेल सर।
ए भाइ यस्तो सुन है, एउटा कुरो सुन है, हेर भन भन न।
Sir, sir, excuse me sir, यो फेम म बुझेन, एफएएम स्टोमच मैले बुझेन।
ए भाइ यो भनेको यस्तो लेखेका फुल फर्ममा हेर त तिमीलाई, सुन न, अब सधैँ पुरै नाम लेख्न त भ्याउन नि तपाईँ, समय हुन्न नि त।
फिमेल एनाफिलिस मस्किटो
तर मैले एफएएम भनेको फिमेल एनोफिलिस मस्क्युटो भनेको क्या कान्छा, फिमेल एनोफिलिस मस्क्युटो भनेको क्या। हेर त मस्क्युटोको कति जाति हुन्छ नि, फिमेल एनोफिलिस मस्क्युटो हुन्छ, फिमेल क्युलेक्स मस्क्युटो हुन्छ, अनि एडिस मस्क्युटो हुन्छ, मनसोनिया मस्क्युटो हुन्छ होइन है। बुझ्यो नि, यो एफएएम भनेको फिमेल एनोफिलिस मस्क्युटो भनेको क्या, त्यसको उस स्टोमकमा चाहिँ आफ्नो लाइफ साइकल पुरा गर्दो रहेछ है। ल अब सुन भाइ, भन
सर, अघि नै एउटा पोइन्ट भन्नुभएको थियो नि, त्यो लेखाइदिनु न।
कुन अरे कान्छा भन त ल।
त्यो इन्ट्रासेलुलर वाला के मान्छेको आरबिसी के के भन्नुभएको थियो नि।
ए ल ल ल ल सुन है, ल त्यसमा मैले यहाँ मिलाएर लेखिदिन्छु नि त, यसरी मिलाएर लेखिदिन्छु है। प्लाज्मोडियम है, Plasmodium is an intracellular है, इन्ट्रासेलुलर ब्लड इनहिबिटिङ है, ब्लड इनहिबिटिङ इन्डोपारासाइट है, ब्लड इनहिबिटिङ इन्डोपारासाइट है, फाउन्ड इन है, found in liver cells and RBC है, found in liver cells and RBCs of human है, अफ ह्युमन वाइल इन भन्छ है, वाइल इन तिमी के भन्छौ स्टोमक है, स्टोमक अफ तिमी के भन्दो रहेछ फिमेल एनोफिलिस के भन्दो रहेछ मस्क्युटो। कान्छा ओके मेरो भाइ, ओके कान्छा, खोइ त ओके भनेको भाइ,
Okay sir.
Okay है। ल Plasmodium is an intracellular blood inhibiting endoparasite found in liver cells and RBCs of human while in stomach of के भन्दो रहेछ फिमेल एनोफिलिस मस्क्युटो भन्छ।
Sir.
ल अब सुन है, अब यति मैले भनिस
सर लिभर सेललाई किन हो नि सर?
के रे भाइ,
स्पोरोजोइटले लिभर सेललाई किन हो नि पहिला एट्याक गर्ने?
ए यस्तो हुन्छ, यस्तो हुन्छ है, यस्तो हुन्छ है भाइ। स्पोरोजोइटले लिभर सेललाई किन अट्याक गर्छ भने, किन आरबिसीलाई गरेन भन्दा सुन है, यो जुन स्पोरोजोइटमा एपिकल क्याप छ नि होइन, थाहा छ नि होइन, अहिले मैले फोटो पनि बनाउँछु है, अहिले एपिकल क्याप छ है, त्यो एपिकल क्यापले के गर्छ, त्यहाँबाट प्रोटियोलाइटिक इन्जाइम रिलिज हुन्छ क्या। अब त्यो प्रोटियोलाइटिक इन्जाइमले लिभर सेलको वाललाई के गरिदिन्छ, डिजल्भ गरिदिन्छ क्या। अब तिमी आफै सोच त, अब तिमी एउटा कुरो मलाई भन है यहाँ है, जब इन्फेक्टेड लामखुट्टेले हेल्दी मस्कुटोलाई टोक्छ नि भाइ, अब त्यो हेल्दी सरी मैले भनेको जब इन्फेक्टेड लामखुट्टेले हेल्दी ह्युमनलाई टोक्छ नि, अब हामी हेल्दी ह्युमनको रगतमा उसले अब के सारिदिन्छ, स्पोरोजोइट सारिदिन्छ क्या। अब यो स्पोरोजोइट्सलाई ब्लड सर्कुलेसनले कहाँ पुऱ्याउँछ, मान्छेको लिभर सेलमा पुऱ्याउँछ क्या। त्यसो भए एकचोटि सुन त, मस्क्युटो कतिखेर इन्फेक्टेड छ, मस्क्युटो कतिखेर इन्फेक्टेड छ, जब त्यो मस्क्युटोको सेलिभरी ग्ल्यान्ड्समा स्पोरोजोइट छ नि, अब त्यो मस्क्युटो भनेको इन्फेक्टेड छ, त्यो इन्फेक्टेड मस्क्युटोले हेल्दी मान्छेलाई टोक्दा मान्छेको रगतमा उसले स्पोरोजोइट्स इनोकुलेट गर्यो। अब त्यो स्पोरोजोइटलाई हाम्रो ब्लडले कहाँ पुऱ्याउँछ, लिभर सेलमा पुऱ्याउँछ। र त्यो स्पोरोजोइटमा एपिकल क्याप छ नि, त्यो एपिकल क्यापमा त्योबाट प्रोटियोलाइटिक इन्जाइम के अरे रिलिज भयो, त्यो प्रोटियोलाइटिक इन्जाइमले लिभर सेलको वाललाई के गरिदिन्छ, डिजल्भ गरिदिन्छ भाइ, बुझ्यौ नि। त्यसमा लिभर सेललाई अट्याक गर्नुको कारण प्रोटियोलाइटिक इन्जाइम स्पोरोजोइटबाट रिलिज भयो र त्यो प्रोटियोलाइटिक इन्जाइमले लिभर सेलको वाललाई डिजल्भ गरिदिने काम गर्दो रहेछ। त्यही भएर न स्पोरोजोइटले फर्स्ट अट्याक गर्ने भनेको लिभर सेललाई हुँदो रहेछ है। ल अब यहाँ अलिकति खैरेहरूको नाम पनि थाहा पाउनुपर्छ है भाइ, जाँचमा सोधेको खैरेको नाम हुन्छ नि भाइ, खैरे भनेको थाहा छ भाइ तिमीलाई?
खैरे भनेको हेर न, बायोलोजिस्ट भनेको क्या। अब ती बायोलोजिस्टले एउटा के काम झ्याउ गरेका छन् भने नि भाइ, ती बायोलोजिस्टले के काम झ्याउ गर्यो भने के के पत्ता लगाउँछन्, मरेर जान्छन्, टेन्सन हामीलाई क्या भाइ। के के पत्ता लगाइदिन्छन्, मरेर जान्छन्, टेन्सन हामीलाई। जस्तो के अरे त तिमीलाई म एउटा कुरो भन्छु है। अब यहाँ है, यो पनि जुन मैले पोइन्ट लेखिरहेको छु नि भाइ, यो पनि इम्पोर्टेन्ट पोइन्टमै पर्छ है। फर्स्ट इम्पोर्टेन्ट पोइन्ट तिमीलाई म के भन्छु, कजेटिभ भन्छ है, कजेटिभ एजेन्ट अफ प्लाज्मोडियम है, कजेटिभ एजेन्ट अफ प्लाज्मोडियम के सुन है, कजेटिभ एजेन्ट अफ मलेरिया भन्छ है, कजेटिभ एजेन्ट अफ मलेरिया त्यो भनेको that is, त्यो भनेको को प्लाज्मोडियम हो है। किनभने प्लाज्मोडियम के अरे मलेरियाको कजेटिभ एजेन्ट भनेको त प्लाज्मोडियम न हो। तर जाँचमा तिमीले एन्सर नबिगार्ने है। कजेटिभ एजेन्ट अफ मलेरिया भन्छ भने प्लाज्मोडियम हो है। हो, त्यो प्लाज्मोडियम डिस्कभर्ड बाई भन्छ है। ल भन, त्यो प्लाज्मोडियम कसले डिस्कभर्ड गर्यो, त्यो बायोलोजिस्टको नाम देऊ त भाइ। Plasmodium is discovered by CHALRS Charles Laveran भन्छ है, चार्ल्स लेभरेन हो है भाइ।
Ronald Ross.
त्यसमा तिमीलाई जाँचमा सोधेला, कसरी सोधेला भन्दा चाहे कजेटिभ एजेन्ट अफ मलेरिया भनोस्, चाहे त्यो भनेको नै प्लाज्मोडियम न हो। त्यसो भए प्लाज्मोडियम डिस्कभर्ड बाई भन्छ भने त्यो खैरेको नाम को के रहेछ भन्दा, अब खैरे हो कि हप्सी हो मलाई त थाहा छैन, देखेको छुइनँ होइन, नाम सुनेको, त्यो भनेको चार्ल्स लेभरेन हो है। अब दोस्रो तिमी जाऊ है, दोस्रो है। अब दोस्रो खैरेको नाम पढौँ। अब दोस्रो खैरेको नाम भनेको सुन है, मलेरिया है, मलेरिया डिजिज है, डिजिज is transmitted भन्छ है। Malaria is the disease is transmitted by the bites of है, malaria disease is transmitted by the bites of. ल भन त कसको टोकाइबाट सर्छ भन त फिमेल एनोफिलस मस्किटो। त्यसमा malaria is transmitted by the bites of female Anopheles mosquito भनोस्। यो भनेको नै ल भन त, यो भनेको नै मलेरिया, सुन है भाइ, यो भनेको नै मलेरिया है ड्यास मस्किटो रिलेसनसिप हो कि होइन? ल भन त, यो भनेको मलेरिया मस्किटो रिलेसनसिप हो कि भएन? ल भन त, तिमी रिलेसनसिप हो कि भएन भने होइन। त्यसो भए चाहे तिमीलाई malaria is transmitted by the, सुन है भाइ, चाहे तिमीलाई malaria is transmitted by the bites of female Anopheles mosquito भनोस्, चाहे मलेरिया मस्किटो रिलेसनसिप भनोस् न है। अब भन त यो डिस्कभर गर्ने बायोलोजिस्टको ल भन, ल भन, Discover गर्ने हो, डिस्कभर्ड बाई भन्छ नि।
Ronald Ross.
अब त्यो खैरेको नाम चाहिँ के रहेछ भन त RONALD के भन्छ, रोनाल्ड रोस भन्छ। याद गर है भाइ, त्यसमा याद गर, मलेरिया मस्किटो रिलेसनसिप भनोस् अथवा malaria is transmitted by the bites of female Anopheles mosquito भनोस्, हो यो डिस्कभर गर्ने खैरेको नाम भनेको चाहिँ रोनाल्ड रोस भन्छ। अब तिमी 3 नम्बरमा जाऊ है, 3 नम्बरमा जाऊ है। अब तिमीले 3 नम्बरमा म तिमीलाई देखाउँछु है, 3 नम्बरमा सुन है, ओसिस्ट है, ओसिस्ट अफ प्लाज्मोडियम है, ओसिस्ट अफ प्लाज्मोडियम इन, ल भन, ल भन त ओसिस्ट प्लाज्मोडियमको कहाँ फर्मेसन हुन्छ, कहाँ बन्छ भाइ भन त ल। ल भन त ओसिस्ट प्लाज्मोडियमको ओसिस्ट कहाँ बन्छ, कसैले फ्याक्टर भन्नु त ल?
स्टोमक वाला
स्टोमकमा, यस यस है। ओसिस्ट अफ प्लाज्मोडियम इन के भन त स्टोमक है, स्टोमक वाल अफ मस्किटो क्या, स्टोमक वाल अफ मस्किटो भन्छ नि होइन, हो यो चाहिँ डिस्कभर्ड बाई भन्छ है। ल भन त यो डिस्कभर गर्ने बायोलोजिस्ट को हो त त्यसो भए? ल भन। ओ यस यस है, यो सुन है भाइ, यो डिस्कभर गर्ने पनि को हो त रोनाल्ड रोस नै हो। यो पनि डिस्कभर गर्ने भनेको रोनाल्ड रोस नै है। त्यस भए आज तिमीलाई थाहा भयो कि भाइ प्लाज्मोडियमको ओसिस्ट भनेको लामखुट्टेको स्टोमक वालमा बन्छ भनेर त्यो डिस्कभर गर्ने मान्छे पनि रोनाल्ड रोस नै हो है। र लास्टमा मलाई भन त, लास्टमा लाइफ साइकल सुन है भाइ, लाइफ साइकल अफ प्लाज्मोडियम है, life cycle of Plasmodium, Plasmodium in stomach है, इन स्टोमक अफ है, life cycle of Plasmodium in stomach of female Anopheles mosquito. ल भन त यो डिस्कभर गर्ने को? ल भन त डिस्कभर्ड बाई, ल भन त यो को हो? यस है, एउटा कुरो सुन, नेपालीमा एउटा कुरो सुन न है, प्लाज्मोडियमको सेक्सुअल साइकल लाइफ साइकल भनेको नै के हो? स्टोमकमा हुने लाइफ साइकल भने त सेक्सुअल हो नि त। त्यसो भए प्लाज्मोडियमको सेक्सुअल लाइफ साइकल लामखुट्टेको स्टोमकमा हुन्छ भनेर डिस्कभर यो बायोलोजीलाई तिमी के भन्छ? GRASSI के भन्छ? ग्रासी। के भन्दो रहेछ त? ग्रासी है। सम्झिनको लागि यसलाई के भने भाइ? ग्रासीलाई सम्झिनको लागि के भने? That is call यसलाई घाँसे भन्ने क्या भाइ, घाँसे। बुझ्यो कान्छा? बुझ्यो नि होइन सबै? यसलाई तिमीले के भने? घाँसे, घाँसे भन्ने क्या, घाँसे क्या, घाँसे। ल अब एकचोटि भाइ सुन है, एकचोटि नहेरिकन है, हामी कवि सरले हामीले जे जे पढाउँछ नि भाइ, यो यहीँ पढ्ने हो क्या। फिजिक्स केमिस्ट्रीलाई अलिकति समय दिने, जुलोजी बोटानी चाहिँ क्लासमै पढिदिने हो, समय खर्च नगर्ने, किनभने हामीले यति मजाले पढाइरहेको छौँ नि भाइ। एकचोटि नहेरिकन मलाई सुन है, मलाई एकचोटि नहेरिकन भन त भाइ, नहेरिकन भन त, मलेरियाको सुन है भाइ, भाइ सुन त, ए हे कान्छो, ए भाइ, ए हो ल भन्नु न।
सर पछाडिको स्लाइड एकचोटि हेराइदिनु न।
ल ल अब सुन है, ल आजबाट नबिर्सिने है भाइ। Causative agent of malaria that is Plasmodium discover गरो चार्ल्स लेभरेनले। मलेरिया मलाई सुन, malaria disease is transmitted by the bites of mosquito भनेको मलेरिया मस्किटो रिलेसनसिप कसले दियो? रोनाल्ड रोसले, रोनाल्ड रोसले। र अर्को त्यस पछाडि प्लाज्मोडियमको उसिस्ट भनेको लामखुट्टेको स्टमक वालमा बन्छ, त्यो कसले डिस्कभर गर्यो? रोनाल्ड रोसले। र त्यसरी life cycle of Plasmodium in stomach of female Anopheles mosquito भनेर त्यो ग्रासीले दियो। ल अब यस पछाडि सुन है, अब बिचमा कोही नबोल्नु कान्छा, अब यस पछाडि सुन यहाँ है। अब म यो मैले मुख्य मुख्य इम्पोर्टेन्ट पहिला सुरुमा दिन्छु, सबै हामी है, हामी सबै पढ्छौँ है। अब हेर भाइ प्लिज यहाँ हेर्दै जाऊ है, फर्स्ट कमेन्ट हेर है, first comment, all species है, अल स्पेसिस अफ प्लाज्मोडियम है, all species of Plasmodium cause है बेनाइन मलेरिया है, बेनाइन मलेरिया है, कमा दिएर भन्छु एक्सेप्ट। ल भन त्यो स्पेसिस के हो?
Falciparum.
जसले भन्दा नि हुन्छ है, all species of Plasmodium cause benign malaria except
Falciparum.
Yes है, एक्सेप्ट तिमी के भन्छ? That is call फ्याल्सी के भन्दो रहेछ? प्यारम भन्छ है। र सबलाई थाहा छ नि होइन, जस्तो के है यहाँ है भाइ, मैले बोलेको सुन है, मैले अलिक पछाडि पनि यसलाई मिहिनेत गर्छु, अहिले चाहिँ मैले यति भन्छु है। प्लाज्मोडियम भाइभेक्सले कज गर्ने भनेको बेनाइन टर्सन मलेरिया भन्छ है, बेनाइन टर्सन मलेरिया। अर्को प्लाज्मोडियम मलेरीले कज गर्ने है, प्लाज्मोडियम मलेरीले कज गर्ने के त भन त भाइ? That is call benign है, बेनाइन QUARTAN के भन्छ? कर्टन मलेरिया भन्छ। अर्को प्लाज्मोडियम फ्याल्सिपेरम भन्छ है, प्लाज्मोडियम फ्याल्सिपेरमले कज गर्ने भनेको के होला भन त? यसले कज गर्ने भनेको मेलिग्नेन्ट है, मेलिग्नेन्ट TERTIN tertian के भन्छ? मलेरिया। अर्को प्लाज्मोडियम ओभेलले कज गर्ने है, प्लाज्मोडियम ओभेलले कज गर्ने भनेको यसले पनि बेनाइन, सुन है भाइ, यसले पनि बेनाइन टर्सन नै हुन्छ है। बेनाइन टर्सन कुनै किताबमा सब टर्सन भनेको छ, बेनाइन कुनै किताबमा टर्सन, कुनै सब टर्सन, यो पनि बेनाइन टर्सन मलेरिया नै हो है। ल अब एउटा कुरो याद गर है, एउटा कुरो याद गर त, टर्सन भन्छ नि भाइ, टर्सन भनेको त 3 हो, कर्टन भनेको 4 हो क्या। टर्सन भनेको त 3 हो, कर्टन भनेको 4 है। त्यसो भए टर्सनले के भन्छ भन्दा fever reoccurs every in third day क्या, fever reoccurs every in third day, त्यसलाई तिमी टर्सन भन्छौ। Fever reoccurs every in fourth day, त्यसलाई तिमी के भन्छ? कर्टन भन्छ क्या। Fever reoccurs every in third day, त्यो चाहिँ टर्सन भयो। Fever reoccurs every in fourth day, त्यो चाहिँ के भयो? कर्टन भयो क्या। अनि बेनाइन भनेको माइल्ड भयो, माइल्ड not fatal, malignant भनेको फ्याटल, डेन्जरस, थ्रेटनिङ भयो नि होइन। त्यसो भएर त सबै स्पेसिसले बेनाइन कज मलेरिया कज गर्छ एक्सेप्ट, जस्तो के अरे त भाइभेक्स पनि बेनाइन, अनि अर्को प्लाज्मोडियम मलेरी पनि बेनाइन, अनि प्लाज्मोडियम ओभेल पनि बेनाइन, तर एक्सेप्ट के भयो? प्लाज्मोडियम फ्याल्सिपेरम भयो। यसले चाहिँ के गर्छ? मेलिग्नेन्ट टर्सन मलेरिया कज गर्छ। कान्छ ओके मेरो भाइ क्लियर? खोइ त ओके भनेको यस है। ल यस है। अब तिमी सुन है भाइ, अब तिमी दुई नम्बरमा जाऊ है, तिमी दुई नम्बरमा जाऊ त है। अब तिमी दुई नम्बरमा के भन्छौ भन्दा सुन है, अल स्पेसिस, सुन है भाइ, अल स्पेसिस अफ प्लाज्मोडियम है, अल स्पेसिस अफ प्लाज्मोडियम भन्छ है। अब म चाहिँ सुन भाइ, यो अनलाइन अहिले चाहिँ मैले धेरै क्लास फिजिकल लिइरहेको छु कि, तर अनलाइन चाहिँ एक महिना ग्याप भएको कारणले गर्दा अलिकति अक्षर चाहिँ बिग्रे बिग्रे जस्तो लागिरहेछ, बिस्तारै सुध्रिन्छ है। त्यसो भए अल स्पेसिस अफ प्लाज्मोडियम है कज है tertian, TERTIAN, tertian malaria, tertian malaria एक्सेप्ट, ल भन एन्सर के भयो?
Malaria.
Accept त एक्सेप्ट के तिमी के भन्छौ? एक्सेप्ट प्लाज्मोडियम के भन्दो रहेछ? MALARIA के भन्छ? मलेरी हो किन भन त? कति मजाले पनि all species of Plasmodium cause tertian malaria except Plasmodium malariae, किनभने यसले त कटन मलेरिया नै कज गर्छ। गुड। अब तिमी 3 नम्बरमा जाऊ है, अब तिमी 3 नम्बरमा जाऊ है, तिमी 3 नम्बरमा जाऊ त। सुन है भाइ, टर्सन भनेको चाहिँ जस्तो कि यहाँ है 1 2, जस्तो कि यो सुन न, यो दिन है, यो पनि दिन हो, यो पनि दिन हो, यो पनि दिन हो, दिन क्या डे भनेको क्या, यो पनि दिन है। अब सुन, यो दिनमा फिभर छैन, यो दिनमा फिभर छैन है, अब यो दिनमा फिभर देखिने, फेरि यो दिनमा फिभर छैन, यो दिनमा फिभर छैन, अर्को दिन फिभर देखिने नि हो, यसलाई तिमी टर्सन भन्छौ क्या। मतलब fever reoccurs every in third day क्या, एभ्री इन थर्ड डे यसलाई चाहिँ टर्सन भन्दो रहेछ। Fever reoccurs every in fourth day त्यसलाई चाहिँ तिमी कटन भन्दो रहेछ है। ल कटन है। ल अब अर्को छ है, अर्को पोइन्ट छ हेर त, फुल्ली सुन FULLY भन्छ है, फुल्ली ग्रोन है, फुल्ली ग्रोन है कमा म्याचर है, म्याचर स्टेज अफ प्लाज्मोडियम भन्छ। ल भन त्यो चाहिँ कुन स्टेज हो? ल भन त। ल fully grown mature stage of Plasmodium भन्छ नि, त्यो भनेको के हो? ल भन त। यस गुड, यो भनेको के हो त? That is called trophozoite भन्छ है, यो भनेको ट्रोफोजोइट भन्छ है। Fully grown mature stage of Plasmodium भनेको ट्रोफोजोइट हो है। र अर्को सवाल छ है, अर्को भनेको इन्फेक्टिभ, सुन है भाइ, इन्फेक्टिभ स्टेज है अफ प्लाज्मोडियम है, infective stage of Plasmodium to के भन्छ? ह्युमन होस्ट भन्छ। त्यो ह्युमन होस्टको लागि इन्फेक्टिभ चाहिँ को हुन्छ भाइ भन त? स्पोरोजोइट हुन्छ। र एउटा कुरो सुनाइ कान्छ, एउटा कुरो तिमी सुनाइ भाइ, एउटा कन्सेप्ट छ है, जुन स्टेज जुन होस्टमा छिर्छ नि त्यो स्टेज त्यो होस्टको लागि इन्फेक्टिभ हुन्छ। जुन स्टेज जुन होस्टमा छिर्छ त्यो स्टेज त्यो होस्टको लागि इन्फेक्टिभ हुन्छ। फर इक्जाम्पल, जब इन्फेक्टेड लामखुट्टेले हेल्दी मान्छेलाई टोक्छ नि, मान्छेको रगतमा उसले स्पोरोजोइट सारिदियो, अब स्पोरोजोइट हाम्रो शरीरमा इन्टर पनि अब हाम्रो लागि त्यो के हो? इन्फेक्टिभ हो। त्यसै गरी हेर है, अब त्यसै गरी जब सुन भाइ, जब हेल्दी मस्किटोले अब इन्फेक्टेड मान्छेलाई टोक्छ नि, अब त्यो इन्फेक्टेड मान्छेको उसले रगत चुस्छ, त्यो रगतमा भएको ग्यामेटोसाइट चाहिँ लामखुट्टेको स्टमकमा पुग्छ नि, त्यसो भए ग्यामेटोसाइट अब लामखुट्टेको लागि इन्फेक्टिभ भयो भने मान्छेको लागि इन्फेक्टिभ भनेको स्पोरोजोइट हुन्छ है, स्पोरोजोइट हुन्छ है। अब त्यसै गरी मलाई भन त, तिमीलाई अझ एउटा क्वेसन सोध्छु है, ल भन अझ एउटा क्वेसन सोध्छु, ल फाइभ टाइम्स छ त। तिमीले अलिकति प्रोटोजोआमा पछि म पढाइदिन्छु, लेसमानिया डोनोभेनी पनि हल्का, धेरै त होइन भाइ, हल्का पढ्नुपर्छ है। ल भन त, जब लेसमानिया डोनोभेनीले त कालाजार न कज गर्छ, जब इन्फेक्टेड स्यान्ड फ्लाईले हेल्दी मान्छेलाई टोक्छ नि भाइ, ल भन त मान्छेको ब्लडमा उसले के सारिदिन्छ? ल भन त, प्रोमेस्टिगोट स्टेज। यस गुड। हेर त, जसले भनौँ नि भाइ, जसले प्रोमेस्टिगोट स्टेज भनेर पढ्यो नि, जे होस् तिमीले मजाले पढेको रहेछौ, त्यति भए मलाई पुगिहाल्यो है। त्यसो भए जब इन्फेक्टेड स्यान्ड फ्लाईले हेल्दी मान्छेलाई टोक्छ नि भाइ, इन्फेक्टेड स्यान्ड फ्लाईले हेल्दी मान्छेलाई टोक्छ नि भाइ, अब त्यो स्यान्ड फ्लाईले मान्छेको रगतमा प्रोमेस्टिगोट स्टेज सार्छ, त्यो हाम्रो लागि के हो? इन्फेक्टिभ। जो जहाँ जान्छ नि त्यो त्यसको लागि इन्फेक्टिभ हुन्छ। जस्तो कि भाइ सुन न, मेरो नाक देखिरहेको छ नि भाइ, मेरो नाकमा यत्रो सुइरो गाडी हो अरे, अब यत्रो सुइरो गाड्यो नि, त्यसो भए त्यो मेरो यो सुइरो मेरो लागि इन्फेक्टिभ भयो। ऊ त्यहाँ यहाँ क्लासमा सुनिता छिन् नि होइन, सुनिता कोही छिन् होइन, नाम गरेको छौ होला, सुनिताको पैतालामा नि यत्रो काँडो भिज्यो अरे, अब त्यो काँडो सुनिताको लागि के भयो? इन्फेक्टिभ भयो होइन। ल अब यो यस्तो हुँदो रहेछ। ल अब अर्को तिमी मलाई भन है, अर्को छ the most active, सुन है भाइ, the most active, ल कसैले भन त, the most active feeding है, फिडिङ स्टेज अफ प्लाज्मोडियम भन्छ। The most active feeding stage of Plasmodium भन्छ नि, हो। त्यो के हुन्छ भन्छ त? That is called trophozoite हुन्छ। Most active feeding stage of Plasmodium भनेको ट्रोफोजोइट हुन्छ। र एउटा कुरो तिमीलाई थाहा छ नि भाइ, अब तिमीले बिर्स्यो ला ला, अब फिडिङ स्टेज के हो बिर्स्यो, ट्रोफोजोइट बिर्स्यो भने नि तिमीलाई थाहा छ भाइ, यहाँ न्युट्रिसन भन्छ। तिमीलाई थाहा छ भाइ, न्युट्रिसनको स्टडी गर्ने साइन्सलाई ट्रोफोलोजी भन्छ क्या केटाकेटी हो। न्युट्रिसनको स्टडीलाई ट्रोफोलोजी भन्छ। हेर त, ट्रोफो भन्ने बित्तिकै के भयो? यो भनेको एक्टिभ फिडिङ स्टेज भयो है, एक्टिभ फिडिङ स्टेज। र कहाँ बन्छ भाइ? मान्छेको लिभर सेलमा बन्छ कि भाइ मान्छेको आरबिसीमा बन्छ?
आरबिसी।
त भन त, यो मान्छेको आरबिसीमा भन्छ क्या, किनभने आरबिसीमा भन्छ नि। अब तिमीलाई थाहा छ होइन, आरबिसी सुन न, आरबिसी मतलब इरेथ्रोसाइटिक साइजोगोनीमा पहिलो बन्ने स्टेज भनेको नै ट्रोफोजोइट हुन्छ क्या। ट्रोफोजोइट, सिग्नेट, एमिबोइड, साइजोन, रोजेट, लास्टमा आरबिसी फुट्छ नि त होइन। हो, अब तिमीलाई त्यस पछाडि अब लास्ट भन्छु है, लास्टमा एउटा पोइन्ट दिन्छु, सुन है। अब लास्टमा म पोइन्ट दिन्छु है, सुन त, मोटाल, सुन है भाइ, अब मोटाल कमा है डिप्लोइड है, डिप्लोइड स्टेज अफ प्लाज्मोडियम भन्छ। Motile diploid stage of Plasmodium चाहिँ को कान्छ भन ल, ल भन त, ल भन त। हो, यस है, के हुन्छ भन त, that is call ookinete हुन्छ। मोटाल डिप्लोइड स्टेज भनेको चाहिँ के हुन्छ? उकाइनेट हुन्छ है। तर एउटा कुरा याद गर, motile haploid stage male gamete भयो है, मोटाल हेप्लोइड स्टेज भनेको मेल ग्यामेट भयो, मोटाल डिप्लोइड स्टेज भनेको उकाइनेट हुन्छ। त्यसो भए अब एउटा क्वेसनको मलाई एन्सर देऊ त कान्छा, मलाई एउटा क्वेसनको एन्सर देऊ त, सुन है, उकाइनेट भन्छ, उकाइनेट भनेको है, उकाइनेट अफ प्लाज्मोडियम है, ookinete of Plasmodium is FORMED formed from भन्छ। ल भन त, अब अप्सन एमा है स्पोरोजोइट भन्छ है, अप्सन बीमा तिमीलाई मेरोजोइट भन्छ, मेरोजोइट्स भन्छ है। तिमीलाई अप्सन सीमा है स्पोरोब्लास्ट भन्छ, स्पोरोब्लास्ट है। र अप्सन डीमा तिमीलाई जाइगोट भन्छ। ल भन एन्सर।
गोट।
ल कहाँ छ भन त, ल भन त, यो उकाइनेट कहाँबाट भन्छ मेरो भाइ?
जाइगोट।
उकाइनेट भनेको कुनै आपत्ति नै छैन, that is call जाइगोटबाट भन्छ। र तिमीलाई मैले एउटा जाइगोटबाट नै भन्छ, जाइगोटबाट भन्छ है। ल एउटा हो केटाकेटी हो, यसरी फ्याट्टा सबै नखोल है, यसरी नगर भन्छ केटाकेटी हो। ल यो भनेको जाइगोटबाट भन्छ। ल अब सुन भाइ, अब म नेक्स्ट जान्छु है, अब म नेक्स्ट म तिमीलाई पढाइदिइरहेको छु, ध्यान दिएर सुन है। अब एउटा कुरो के भन्छु भने नि भाइ, ल भन त, प्लाज्मोडियमको लाइफ साइकलमा नि भाइ, अब सुन है भाइ, प्लाज्मोडियमको लाइफ साइकलमा नि होइन, मैले के भन्छु भन्दा प्लाज्मोडियम पहिला भन डाइमर्फिक हो कि पोलिमर्फिक हो भाइ भन? प्लाज्मोडियम डाइमर्फिक हो कि पोलिमर्फिक हो? डाइमर्फिक। के तिमीले के भाइ, तिमीले डाइमर्फिकमा स्पोरोजोइट र के तिमीले ट्रोफोजोइट मात्रै पढ्छौ त? नो नो नो, सुन है भाइ, प्लाज्मोडियम is तिमी के भन्छ, प्लाज्मोडियम भनेको पोलिमर्फिक हुन्छ है, प्लाज्मोडियम भनेको पोलिमर्फिक हुन्छ है। पोलिमर्फिक भनेको that is यो भनेको MANY के भन्छ, मेनी स्टेजेस हुन्छ, यसमा मेनी स्टेजेस हुन्छ र मेनी फर्म्स हुन्छ, स्टेज अर फर्म्स हुन्छ। तर म के भन्छु तिमीलाई त छ बट है, बट म के भन्छु टु इम्पोर्टेन्ट है, बट टु इम्पोर्टेन्ट के भन्छु भन त स्टेज भन्छु। र त त्यो दुईटा इम्पोर्टेन्ट स्टेज भनेको के हो? एउटा इम्पोर्टेन्ट स्टेज भनेको के हो? स्पोरोजोइट हो भने अर्को इम्पोर्टेन्ट स्टेज भनेको के हो त? ट्रोफोजोइट हो। एउटा तिमीलाई सुन न, एउटा कुरो भन्छु, ध्यान दिएर सुन है कान्छा, एउटा ध्यान दिएर सुन भन त, एउटा तिमीले आजबाट एउटा कन्सेप्ट हटाऊ। प्लाज्मोडियममा धेरैवटा स्टेजेस हुन्छ, तिमीले त्यत्रो ट्रोफोजोइट पढ्छौ, सिग्नेट पढ्छौ, उता मेरोजोइट पनि एउटा स्टेज नै हो, क्रिप्टोजोइट एउटा स्टेज हो होइन, साइजोन स्टेज हो। त्यसो भए प्लाज्मोडियम पोलिमर्फिक हुन्छ, मेनी फर्म्स ओर स्टेजेस हुन्छ, but two important stages are भनेको स्पोरोजोइट के हुँदो रहेछ, ट्रोफोजोइट हुँदो रहेछ। अब हामीले के गर्छौँ थाहा छ, यो स्पोरोजोइटको बारेमा पढ्छौँ है, यसको इम्पोर्टेन्ट क्वेसन निकाल्छौँ, ट्रोफोजोइटको बारेमा पढ्छौँ, अनि लाइफ साइकल सुरु हुन्छ है भाइ प्लाज्मोडियमको। बुझ्यौ नि भाइ, भूमिका बुझ्यौ नि भाइ? पहिला मैले सुन है भाइ, मैले पहिला प्लाज्मोडियमलाई क्लासिफाई गरेँ, प्लाज्मोडियमको मैले वासस्थान पनि भने होइन, अनि मैले स्टेजेस के के भने त्यो तिमीलाई परिचय दिएँ सुरुमा इम्पोर्टेन्ट भने, त्यस पछाडि मैले अब पोलिमर्फिक भने धेरैवटा स्टेजेस हुन्छ, तर दुईवटा इम्पोर्टेन्ट स्टेजमा स्पोरोजोइट र ट्रोफोजोइट हुन्छ। अब यो स्पोरोजोइटको चित्र र एक्सप्लेनेसन चाहियो, अब्जेक्टिभ क्वेसन खोज्नु पर्यो, इन्ट्रान्सको तरिकाले पढौँ, प्लस टू तरिकाले ल्याङ्ग्वेजमा नपढ्ने, ट्रोफोजोइट पनि हामीलाई चाहियो। ल अब मैले सबैभन्दा पहिला स्पोरोजोइट तिमीलाई लान्छु। ल म एउटा क्वेसन तिमीलाई सोधिहाल्छु, फ्याट एन्सर दिने है। स्पोरोजोइट पहिला म एउटा क्वेसन सोध्छु है, अप्सन एमा स्पोरोजोइट, अप्सन एमा युनिन्युक्लिएटेड भन्छौ, युनिन्युक्लिएटेड है, but vacuolated, but non vacuolated है, नन भ्याक्युलेटेड भन्छ है, VACUOLATED है, नन भ्याकुलेटेड भनेको स्पेस नभएको क्या। बीमा सुन है भाइ, युनिन्युक्लिएटेड, सुन न भाइ, युनिन्युक्लिएटेड है, अनि मैले भ्याक्युलेटेड भने है। भन त अप्सन सीमा सुन है भाइ, अप्सन सीमा मल्टिन्युक्लिएटेड है, मल्टिन्युक्लिएटेड है, नन भ्याक्युलेटेड भन्छु है, भ्याकुलेटेड भन्छु है। र डीमा मैले मल्टिन्युक्लिएटेड के भन्छु भन्दा that is call vacuolated भन्छु। ल भन एन्सर के भयो?
ए।
B sir, B.
ल भन त, ल भन न, युनिन्युक्लिएटेड नन भ्याकुलेटेड हो भने हो कि युनिन्युक्लिएटेड
B.
Option C.
भ्याकुलेटेड हो? ल एन्सर अरू नखोज
Non vacuolated.
B sir.
ल भन त ल। ए भाइ ओ कान्छा, यो सुन, स्पोरोजोइट कहाँबाट बी भन्यौ?
B sir. B.
अब कहाँ तिमीलाई मैले ट्रोफोजोइट सोधेको, ट्रोफोजोइट चाहिँ के अरे युनिन्युक्लिएटेड भ्याकुलेटेड हुन्छ, तर यो स्पोरोजोइट भनेको युनिन्युक्लिएटेड के हुन्छ? नन भ्याकुलेटेड हुन्छ, युनिन्युक्लिएटेड नन भ्याकुलेटेड हुन्छ। यसमा स्पेस हुँदैन है, यसमा स्पेस हुँदैन है, तर ट्रोफोजोइटमा हुन्छ। म तिमीलाई चित्रसहित भनौँला है। ल अब रेडी भाइ, सबजना पढ्ने रेडी हो? स्पोरोजोइट रेडी हो भाइ?
Yes sir.
ल ल ल है, युनिन्युक्लिएटेड बट नन भ्याकुलेटेड है। ल एन्सर ए हुन्छ है। ल अब सबैले मजाले सुन है। सबैभन्दा पहिला मैले लेखेँ यहाँ स्पोरोजोइट के भन्छु, एसटिएजी के भन्छु, स्टेज भन्छु। ल भन त स्पोरोजोइट भन्छु नि। ल हेर है, पहिला मलाई भन त अब कसरी पढ्ने भाइ, एउटा काम गर्छु है, बरु मैले यसरी देखाइदिन्छु बिचमा। यहाँ है, यो ठाउँमा मैले स्पोरोजोइट लेखेँ है, यो मैले ठाउँमा मैले ट्रोफोजोइट लेख्छु। यसरी कम्पेयर गरेर पढ कान्छा, किनभने कम्पेयर गरेर पढेको विद्या कहिले पनि हराउँदैन। अब कम्पेयर नगरिकन पढ्यो भने के हुन्छ, पढो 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 बाहिरबाट सुसु गरेर आउँदा बिर्सिन्छ, तर कम्पेयर गरेर पढेको कुरो दिमागमा बसिरहन्छ कान्छा। ओके, यस है। ल अब सबैभन्दा पहिला यहाँ है, प्याथोजेनिक भनेको मेरोजोइट्स हुन्छ। यस, जो विधाले भन्यो भने प्लाज्मोडियमको लाइफ साइकलमा प्याथोजेनिक भनेको चाहिँ मेरोजोइट्स हुन्छ। यस है, प्याथोजेनिक भनेको मेरोजोइट्स हुन्छ है। ल तिमीले नलेखे पनि मैले इरेथ्रोसाइटिक साइजको पनि पढाउँदा भनिदिइहाल्थेँ है। ल अब सबैभन्दा पहिला यहाँ मैले स्पोरोजोइट भन्छु नि होइन, अब सबैले ध्यान दिएर सुन है भाइ, एक नम्बरमा है। र यो स्पोरोजोइट भनेको एसआइसिकेएल के हुन्छ, सिकल सेपको हुन्छ। सिकल भनेको यस्तो भाइ हँसिया हँसिया परेको हुन्छ नि होइन, सिकल सेपको हुन्छ है। तर भन त अब ट्रोफोजोइट भनेको कस्तो हुन्छ भाइ? ल भन त ट्रोफोजोइट भनेको अघि हामीले भन्यो नि, ट्रोफोजोइट भनेको राउन्डेड हुन्छ है। त्यसो भए स्पोरोजोइट भनेको सिकल सेपको हुन्छ, ट्रोफोजोइट भनेको राउन्डेड हुन्छ है। यो चाहिँ राउन्डेड हुन्छ है, गुड है। दोस्रो फरक हेर त, यो जुन स्पोरोजोइट छ नि होइन, स्पोरोजोइटमा ल भन त स्पोरोजोइट अब बडी is covered by भन्छ है, यसको बडी is covered by भन्छ नि, स्पोरोजोइटको बडीलाई कसले कभर्ड गरेको हुन्छ ल भन त कान्छा, ल भन, जसले भन्दा नि हुन्छ। जस्तो कि यो सुन है भाइ, यो हँसिया जस्तो
पेलिकल।
Sir.
Sporozoite हो भने ल भन त अब यसलाई कसले कभर गरेको हुन्छ, that is call PELLICL, कसले भन त पेलिकलले।
पेलिकल।
त्यसो भए तिमीलाई आजबाट कसले सोध्यो, कसले सोध्यो तिमीलाई? अब स्पोरोजोइटको सेप फिक्स्ड हुँदो रहेछ नि त होइन, ए सेप फिक्स्ड हुँदो रहेछ ड्यु टु पेलिकल कभरिङ भन्नु पर्यो क्या होइन, पेलिकल कभर। अब तिमीले पढेको छ नि भाइ, यो प्रोटोजोआमा पढ्छ नि भाइ, जसको बडीलाई ढाक्ने पेलिकल हुन्छ नि, जसको बडीलाई ढाकेको हुन्छ पेलिकलले नि, तिनीहरूको बडी चाहिँ फिक्स सेप मेन्टेन हुन्छ क्या। तर जसको बडीमा पेलिकल हुँदैन नि भाइ, तिनीहरूको बडी चाहिँ इरेगुलर हुन्छ क्या। जस्तो कि अमिबा हेर त भाइ, अमिबामा के हुन्छ, बडी न्याकेड हुन्छ, बडीलाई पेलिकल हुँदैन, तर त्यसको बडी चाहिँ डेफिनाइट सेपको भएन। जस्तो कि पारामिसियममा हेर, यो स्पोरोजोइटमा हेर, प्लाज्मोडियमको पेलिकल हुन्छ, फिक्स सेप भयो होइन। ल अब त्यसो भन त यहाँ चाहिँ बडी कभर्ड बाई, ल भन त ट्रोफोजोइटमा चाहिँ बडी is covered by भन्छ नि, ल भन त कसले कभर गरेको हुन्छ ल भन त, ल भन त ट्रोफोजोइटमा कसले बडीलाई कभर गर्ने को हुन्छ भन त ल, एनी वान, जसले भन्दा नि हुन्छ कान्छा, ल भन त body is covered by two plasma के भन्दो रहेछ, लेमा है, दुईवटा प्लाज्मा लेमाको कभरिङ हुन्छ है भाइ। यो जुन ट्रोफोजोइट छ नि भाइ, यो ट्रोफोजोइटमा दुईवटा प्लाज्मा लेमाको कभरिङ हुन्छ क्या, दुईटा प्लाज्मा लेमाको कभरिङ हुँदो रहेछ। प्लाज्मा लेमा भन अथवा प्लाज्मा मेम्ब्रेन, दुईटा कभर हुन्छ है, दुईटा प्लाज्मा लेमाको कभर हुन्छ है। अब तेस्रो भने बित्तिकै त, तेस्रो भने बित्तिकै यो स्पोरोजोइट भनेको यो चाहिँ इन्फेक्टिभ सुन है भाइ, इन्फेक्टिभ किन त्यस्तो पनि क्वेसन हुन्छ भाइ, त्यस्तो पनि काहीँ क्वेसन दुईटा किन हुन्छ, एउटा पेलिकल किन हुन्छ, त्यो अथेन्टिक क्वेसन भएन नि त कान्छा।
Sir किन हुन्छ सर दुईटा कभरिङ गरेको?
त्यो त अथेन्टिक क्वेसन सोध न अलिकति है। त्यसो भएर त अब यो स्पोरोजोइट भनेको इन्फेक्टिभ स्टेज हो भने र यो ट्रोफोजोइट भनेको के हो? फिडिङ स्टेज है। यो भनेको के हो भने त यो चाहिँ फिडिङ स्टेज हो, यो एकदम इम्पोर्टेन्ट है। अर्को स्पोरोजोइट छ नि होइन, स्पोरोजोइट भनेको युनिन्युक्लिएटेड है, युनिन्युक्लिएटेड हुन्छ र यो भनेको नन भ्याकुलेटेड हुन्छ है, युनिन्युक्लिएटेड हुन्छ, नन भ्याकुलेटेड हुन्छ भने अब यो जुन ट्रोफोजोइट छ नि भाइ, यो ट्रोफोजोइट भनेको यो त युनिन्युक्लिएटेड हुन्छ एज वेल एज तिमी के भन्छ भ्याक्युलेटेड भन्छ है, भ्याकुलेटेड हुन्छ। ल भन भाइ, अब यो फाउन्ड इन भन्छ, ल भन त स्पोरोजोइट फाउन्ड इन भन्छ, ल भन कहाँ पाइन्छ? तिम्रो एन्सर ल मलाई एन्सर देऊ ल। ल भन त यो कहाँ हुन्छ? ल भन, एनी भन, जसले भन्दा नि हुन्छ। ल भन स्पोरोजोइट कहाँ हुन्छ?
Salivary gland of
ल भन त यो कहाँ पाइन्छ? फाउन्ड इन भन्छ है। अब विद्यार्थी के भन्छ तिमीलाई थाहा छ? एउटा है सुन भाइ, एउटा अब विद्यार्थीको क्वेसन के हुन्छ कहाँ छ सुन त, स्पोरोजोइट कहाँ पाउँछ भन्दा नि उसले के सोचेर आउँछ, स्पोरोजोइट चाहिँ लामखुट्टेले टोक्दा मान्छेको रगतमा आउँछ अनि लिभर सेललाई छेड्छ भन्छ नि, त्यो त टोक्दाखेरि नै मान्छेमा आएको भाइ हो किन त? ल लामखुट्टेले सुन भाइ, लामखुट्टेले टोक्दा सुन, यस लामखुट्टेले टोक्दाखेरि न मान्छेको रगतमा आयो, पछि लिभर सेललाई एट्याक गर्छ होइन, त्यसमा तिमीले भन्नुपर्छ यस, जसले भन्यो नि भाइ यो फाउन्ड इन भन्छ नि, यो भनेको सेलिभरी ग्ल्यान्ड्स भन्नु पर्यो, यो भनेको found in salivary glands of कहाँ भन त यो मस्क्युटोको सेलिभरी ग्ल्यान्डमा हुन्छ, यो मस्क्युटोको सेलिभरी ग्ल्यान्डमा हुन्छ भने र भन ट्रोफोजोइट फाउन्ड इन भन्छ है, यो चाहिँ कहाँ हुन्छ भन त यो चाहिँ आरबिसी है, आरबिसी के भन्छ भन त ह्युमन कहाँ छ? ओके ल चित्र पनि म देखाउँछु, चित्र पनि देखाउँछु, तिमी चिन्ता गर्नु पर्दैन क्या। स्पोरोजोइट लामखुट्टेको सेलिभरी ग्ल्यान्डमा, ट्रोफोजोइट भनेको मान्छेको आरबिसीमा। अब एउटा कुरो तिमीलाई म देखाउँछु कहाँ छ, प्लिज सुन है, एउटा कुरो हेर त यहाँ न, यत्रो मैले तिमीलाई देखाएँ नि होइन, तर मैले एउटा कन्सेप्ट दिनु परिगयो, कन्सेप्ट त के दिनु पर्यो यहाँ है, जस्तो हेर त यहाँ यो उकाइनेट हो, उकाइनेट हो है, यो उकाइनेटले एकछिन सुन है भाइ, एकछिन ध्यान दिएर सुन, यो भनेको मोटाल डिप्लोइड स्टेज उकाइनेट छ नि भाइ। अब यो उकाइनेटले स्टोमक वाललाई छेडो है, अनि त्यो स्टोमक वालको जुन पेरिट्रफिक लाइनिङ भन्छ क्या, त्यो पेरिट्रफिक लाइनिङमा के बनाउँछ, यो डबल वालको उसिस्ट बनाउँछ। हेर है भाइ, यो डबल वालको उसिस्ट बनाउँछ क्या। कसैले मलाई भन त कान्छा, हेर न, उकाइनेटमा एउटा वाल छ है भाइ, एउटा वाल छ नि होइन, एउटा वाल छ नि होइन, तर उसिस्टमा डबल वाल कसरी भन त? उकाइनेटले नै, सुन न, उकाइनेटले नै स्टोमक, यो चाहिँ स्टोमक वाल हो क्या, यो स्टोमक वाल, यसलाई गट वाल भन्दा नि हुन्छ है। यो स्टोमक वाललाई छेडेर न उसिस्ट बनाएको हुन्छ नि, मतलब अब किन उसिस्टले डबल वालको हुन्छ भन्दा ऊ एउटा वाल चाहिँ उकाइनेट आफ्नै हो, जुन उसिस्टमा डबल वाल छ नि, एउटा वाल चाहिँ आफ्नै हो उकाइनेटको, अर्को वाल चाहिँ गट वाल हो क्या, मतलब स्टोमकको वाल हो क्या, तर डबल भएको। कहाँ छ बुझाउने होइन, कहाँ छ? यस उकाइनेटको आफ्नै एउटा वाल हो, अर्को वाल चाहिँ उसिस्टमा जो छ नि त्यो चाहिँ स्टोमक वालको हो क्या। ठ्याक्कै हेर त्यो देखिरहेको छ नि होइन। ल हेर अब के हुन्छ सुन है भाइ, अब यहाँ अब यो यस्तो हुन्छ नि होइन, अब यो स्पोरोगोनी त सुरु भयो, स्पोरोगोनी भनेको स्टोमक वालमा हुन्छ है। अब हेर न, अब यो उसिस्टमा देखो नि होइन, यो न्युक्लियस देखो नि होइन, अब यो न्युक्लियसमा मल्टिपल फिजन हुन्छ, न्युक्लियसमा मल्टिपल फिजन त हुन्छ, मल्टिपल फिजन भएर धेरैवटा न्युक्लियस बन्छ। हेर त, ए उसिस्टमा भएको न्युक्लियसमा मल्टिपल फिजन भएर धेरैवटा न्युक्लियस बन्छ, त्यो न्युक्लियसलाई साइटोप्लाज्मिक मासले ढाक्छ, साइटोप्लाज्मिक मासले त ढाको नि होइन, साइटोप्लाज्मिक मासले ढाको, त्यस भएर त अब यो चाहिँ साइटोप्लाज्मिक मास हो है, यो चाहिँ साइटोप्लाज्मिक मासेस हो है, र यो भनेको चाहिँ न्युक्लियस हो क्या। अब तिमीलाई थाहा छ, अब कसले मलाई भन त भाइ, यो nucleus cytoplasmic mass, nucleus along with cytoplasmic मासलाई तिमी के भन्छौ भाइ भन त, स्पोरोब्लास्ट भन्छौ। ल भन, तिमीलाई यो कुरो थाहा थियो कान्छा? थाहा थियो यो कुरो? ल भन त, थाहा छ नि? यस भन त। हेर, nucleus along with cytoplasmic mass त्यो स्ट्रक्चर के हो? स्पोरोब्लास्ट हो। अब यो स्पोरोब्लास्ट चाहिँ अब सिकल सेपमा कन्भर्ट हुन्छ नि, यसलाई स्पोरोजोइट भन्छ। तेर न अब भन त, स्पोरोजोइट कहाँबाट कहाँ बनेको छ? फर्म इन, हेरे उसिस्टभित्र बनेको छ, फर्मड फ्रम स्पोरोब्लास्टबाट। कान्छा यस खोइ ओके भनेको?
Yes sir.
Concept ल भन त, कन्सेप्ट क्लियर भयो कि भएन? मैले तिमीलाई भने यहाँ न्युक्लियसको उसिस्टको एउटा न्युक्लियसमा मल्टिपल फिजन भयो, धेरैवटा न्युक्लियाई बने, त्यो।
त्यो न्युक्लियसलाई साइटोप्लाज्मिक मासले ढाको। त्यसमा यो nucleus along with cytoplasmic mass, यो स्ट्रक्चर भनेको के हो त? यो स्पोरोब्लास्ट हो। अब यो sporoblast then change into sickle shape, यो स्पोरोजोइट हो। त्यसो भए स्पोरोजोइट बनो उसिस्टभित्र बनो, केबाट बनो भन्दा स्पोरोब्लास्टबाट है। अब थाहा छ भाइ, अब एउटा उसिस्टभित्र धेरैवटा स्पोरोजोइट्सहरू हुन्छ नि त, स्पोरोब्लास्ट नै स्पोरोजोइट बन्छ नि त। अब एउटा उसिस्टभित्र धेरैवटा स्पोरोजोइट्सहरू अटाउँदैन। अब त्यो उसिस्टको वालमा रप्चर के हुन्छ, प्रेसर क्रिएट हुन्छ, अनि त्यो उसिस्टको वाल रप्चर हुन्छ क्या। अब यो उसिस्टको वाल रप्चर भएर यहाँबाट स्पोरोजोइट रिलिज भयो। अब यसरी रिलिज भएको स्पोरोजोइट केही स्पोरोजोइट लामखुट्टेको हेमोसिल क्याभिटीमा पुग्छ, हेमोसिल क्याभिटीमा पुग्छ। केही स्पोरोजोइट अब लामखुट्टेको माइग्रेसन गरेर कहाँ जान्छ? सेलिभरी ग्ल्यान्डमा। त्यसो भए त sporozoite found in salivary gland मिलो कि मिलेन? मिलो कि मिलेन कहाँ छ भन त ल?
Yes sir.
यस है। केही सुन, केही स्पोरोजोइट मान्छेको हेमोसिल क्याभिटीमा गए, केही स्पोरोजोइट माइग्रेसन गरेर लामखुट्टेको सेलिभरी ग्ल्यान्डमा आयो नि। अब त्यो लामखुट्टेले फेरि हेल्दी मान्छे।